यता चाहिँ हाम्रो यो गतिलो ढोल, यो चाहिँ अलिकति खरितो टाइपको यहाँ ढोल खिपाइ हुँदैछ।
त्यो फेरि सुक्दै गएपछि बिचमा तन्काइरहनु पर्दछ क्या त्यो चाहिँ बार बार। त्यसलाई चाहिँ डोरी चाहिँ एकपल्ट सकेपछि सक्यो।
डोरीको चाहिँ कान होइन, डोरीको राम्रो छाला।
छालाको राम्रो।
हात त पुरै राष्ट्रिय भयो नि त। हातको चाहिँ बलि चढाउनु पर्ने रहेछ यार।
र अब त मेरो त यो अस्ति गयो एकपत्र
म हानिदिन्छु।
पछि के भयो रमेशको पुरै अनि हात त
दाउरा चिर्दिएको नि।
यता हेर्नु त दाइ, आमा यस्तो हो नि त मेहनत भनेको।
भयो ठुलो ठुलो
हामी
प्योर नाचिने हो नि त होइन,
अब यतिको त सकिन्छ होला।
यो पनि
प्लेन्जरले
अलिक बाहिर हान्नुपर्छ नि,
भयो होला है सायद।
बाहिर
माथिबाट प्लेन्जर ल्याइदिनुपर्छ,
बाहिर पातलो लाउनु पर्छ,
पारस।
बाहिर
प्लेन्जरले हान्नुपर्छ बाहिरबाट।
पातलो बनाएर।
अनि
ल आज चाहिँ हामी यहाँ धमाधम खटिरहेछौँ।
मिलाउनु पर्छ, थिकनेस मिलाउनु पर्छ, थिकनेस बनाउनु पर्यो नि त।
यता हाम्रो मानबहादुर दाइ, यता हाम्रो रमेश साथी, यता तपाईँको चाहिँ नाम मनोज राई, हाम्रो यता मानबहादुर दाईको भाइ हुनुहुन्छ।
मेरो मनोज
यता हाम्रो एकराज।
यसलाई पनि लगभग हुन्छ होला होइन त?
हुन्छ होला।
सानै बनाउने होइन त यो?
सानो बनाउने यो धेरै ठुलो बनाउनु हुँदैन।
लगभग हुन्छ होला, धेरै ठुलो।
त्यसलाई बसिलाले अलिक हानेर होइन बरु चिल्लाउँदा ठिक हुन्छ।
हाम्रो चाहिँ यहाँ धमाधम ढोलको कामहरू भइरहेछ अहिले चाहिँ।
प्लेन्जरले हान्दाखेरि मसिनाले रफ हल्का हान्ने, सफ्ट प्लेन्जरले गर्ने।
यसलाई चाहिँ अब के कस्तो हुन्छ हामी कोही पनि जान्ने चाहिँ छैन। यसो हामीले अब कस्तो लाग्छ त्यो अनुसारले आफ्नै तरिकाले खोपिरहेछौँ।
ल यसलाई साइडमा गाउँ त्यसो भए है।
सकभर हामी राम्रो बनाउने कोसिस गरिरहेछौँ। लास्टमा अब के कस्तो हुन्छ तपाईँहरूलाई देखाउने छौँ, हेर्दै गर्नु होला।
आइपुग्नुहुन्न अब।
खासै नगरौँ न,
बाहिर ए प्लाट्टै आउँछ है फेरि, प्लाट्टै जान्छ है फेरि भित्र।
उक्लिसक्यो नि। हजुर होइन, ठिका ठिका हान्नु पर्छ यसरी हो, बाक्लो त अनि उपाय छैन।
त्यही हो, पारा त
यति सानो सानो तानेर त तातेर साथै छैन नि त।
साध्य छैन।
ठ्याक्कै लेभलसम्म चाहिँ ल्याउने अनि त्यहाँदेखि प्लेन्जरले मिलाउने हो क्या।
ए हामी आफै विज्ञ हो के, कसलाई विज्ञ मान्छे।
अब धेरै नबढाउँ है दाइ, यो चाहिँ निकै ठुलै पो दुलो भइसक्यो त।
त्यही ठुलो दुलो भएर बाहिरबाट उडाउनु भनेको सब
अब
अब भित्र खोप्ने काम नगरौँ,
मिलाउने हो त झन् ठुलो ठुलो हुँदै जानुपर्छ क्या।
राँबो बसिला सबै चाहिने रहेछ यार, पार गरेर चाहिँ लिएर आउँछु म घरको।
बनाउनु लाएर भए पनि राम्रो बसेर चाहिँ राखिराख्नुपर्छ।
हो रहेछ यार, यो कुरा चाहिँ मैले बुझेँ अहिले। अहिले चाहिँ दामी गयो नि त अलिक।
दामी भएको अघि नै मैले भनेको जस्तै
ल
यसले यो चलाउँदा यो चाहिँ खतरा छ, अब झन् यस्तो डोलो चाहिँ नपारिहाल्ने।
यहाँ हाने लाग्यो त, ए लाग्यो, फेरि यहाँ लाग्यो, हाने त ए लाग्यो, फेरि यहाँ काटे, काटे त ए काटे।
होइन, मेरो आँखा बाङ्गो हो कि त्यो त बाङ्गो जस्तो देख्छु त यो त ढोल त।
यो
अलिक बाङ्गै छ,
के को बाङ्गो, कसरी नै बाङ्गो छ,
बाङ्गो देख्छु त।
यता उँधोपट्टि तासिएको छैन अलिक।
यताबाट काटेको छैन होइन।
त्यही भएर बाङ्गो देखिएको होला,
रुखको बाङ्गो त बाङ्गै हो, यताबाट घुमेर छ क्या।
पुरै बाङ्गो देख्छु रे।
ठिक छ त, हामीलाई बच्ने चाहिँ चाहियो।
आँपे ढोल भए पनि
अघि नै भने नि त, आफै भए पनि बच्नु पऱ्यो के। ठिक्क छ बजी चाहिँ गोलो भइसक्यो,
अलिकति यताको साइडमा यताको खोल्नु पर्ने रहेछ, खोल्नु पर्ने।
खोल्नु पर्ने रहेछ। बरु
यता खोल्ने, उता धेरै खकुलो।
उता धेरै ठुलो खोलियो, त्यसको साइडमा चाहिँ यता खोल्नु पर्छ।
हान्नु त उताबाट ठुलो छ बरु होइन, यता भालेर पोथी मात्र त्यसो हुनुपर्छ, गोलो ठुलो र सानो भन्दै हुन्थ्यो त्यस्तै खोल्नै पर्ने चाहिँ त।
ओ थोरै खोल्नु पर्छ।
र हाम्रो यहाँ ढोलको काम चाहिँ धमाधम यसरी भइरहेको छ है, तपाईँहरू देख्न सक्नुहुन्छ। म तपाईँहरूलाई देखाउँदैछु।
नाछिरिङ्गेहरू कि कहिले पनि थाक्दैनन्, यो कुरो चाहिँ याद राख्नु।
हो
त्यो चाहिँ होइन होला है घन्टी। अहिले आएर लेभलको जान
हातै दुखाइदिँदो रहेछ नि त यिनीहरू यार।
त्यसको बिर चिल्लो नभएर
कसले तासेको यस्तो बेड चाहिँ?
भन्नु र
कसको आफ्नै ल्याएको कि अर्को ल्याएको?
अरूको नि।
अर्को के जस्तो लागेर सोधेको, त्यो भएर सोधेको।
बाहिर धेरै
हजुर
भित्र त चाहिन्छ होला नि, फिनिसिङ गरेर मलाई मेरो पनि विचारमा त्यही नै सोचेको, बाहिर धेरै होइन त्यो पनि भयो होला
होइन, यो पनि छोडौँ।
त्यो त भइसक्यो नि।
जस्तो लाग्छ। भइसक्यो, भित्र नै बरु अब भित्र फिनिसिङ गर्दा ओर्दा त यो त निकै जान्छ नि त।
अब फिनिसिङ अलिक हो
बाहिरबाट पनि फेरि फिनिसिङ गरेर ल्याउनु पर्यो। हेर्नु त पातलै भइसक्यो अब त।
कसो होला है ल। भनेपछि हामी अब छोड्दा लगभग भयो।
अब यसलाई भित्र फिनिसिङ हानौँ न।
पहिला फिनिसिङ हानेर मात्रै अनि त्यहाँबाट मात्रै काम
पहिला भित्र
मैले पनि त्यही अब चाहिँ भनेको के।
गरौँ क्या।
मैले छैन नाखिने भने साथीहरू टेर्दैन,
सब सबै साथीहरू
हातै दुखिन्छ यहाँ हानिसक्यो अनि यत्रो पल पारियो
सब नाच्ने मात्रै नटेर्ने खालको मात्रै
अनि सबै रहेछ नि त। आफ्नो अडानमा